गरेको छु। म प्लेन चढेर पनि मलाई मगाएर डिप्रेसन ठुलो कुलबाट त्यो मान्छे अहिले पनि हामीसँग सम्पर्क छ। ठुलो कुलबाट आउँदा डिप्रेसन भएको मानसिकतामा भएको 2-3 वर्ष एउटा के ओसोपो भन्ने एउटा के भन्छ त्यहाँ गएर त्यो एउटा ध्यान तपस्या गरेको र त्यहाँ गएर के के बिग्रेर चाहिँ त्यहाँ गएको गुरु भनेर मलाई भनेको थिएँ। टिकट काटेर नै बोलाएपछि म गएर डेले किल्प ढम्म नम्द गे नेमे सोधो मुनु ठम्म नम्द गे त्यस्तो डिप्रेसन मान्छे पनि गएको फुकेको आधा घन्टामै च्याट हुने ठुलो कुलको डम्म नम्दे। हाम्रा एउटा असै साहबको हिँड्मा डम्म नम्द गे नेमे डोलो कुलको डम्म नम्द गे नेमे मारा ताका लाता कुलको डम्म नम्द गे कसै पनि नचिन्ने डिप्रेसन पागल जस्तो जे पाइ त्यो बोल्ने, फोहोर कुरा बोल्ने, नराम्रो बोल्ने, कोही पनि आफूलाई नचिन्ने, आफ्नो श्रीमान नचिन्ने, छोराछोरी नचिन्ने त्यस्तो मान्छे पनि ठुलो कुलमा गरेको हामी त्यही अगाडि नै मैले प्रुभ गरेर देखाएको थिएँ। त्यही भएर म सत्य बाटो र सत्य मार्गमा हिँड्ने हो, म झुटो बोल्दिनँ, म सत्य सत्य म प्रुफ। म अहिले यो के भन्छ मान्छेले ठुलो कुलको डम्म नम्द गे ने डम्म कलियुग भन्छ नि, कलियुग हो। म सत्ययुगमा जन्मेको, म सत्ययुग हो। अब म सबैले प्रुफ गर्ने खालको चुनौतीपूर्ण दिन्छु म चाहिँ। ढेले किन डम्म नम्द गे नेमे सोधे मिडिया राखेर र कुनै विज्ञान र साइन्टिस्टहरू राखेर डक्टर राखेर पनि म 15 दिनसम्म काठमाडौँमा नखाइकन अहिले पनि बन्न सक्छु। धम्म नम्द गे नेमे डे मेसे नेमे डे नमो नमो दम गे नेमे डोसु कुनको सम्म गे भन्छ भर दुम्बो नम्द। तर त्यो त विधि मलाई थाहा छ, म कसरी बस्ने त मलाई थाहा छ, मलाई खान दिनु पर्दैन कसैले पनि, कसरी आउँछ कसरी आउँछ सबै मलाई थाहा छ। ठुलो कुलको डम्म नम्द गे नेमे डे। तर एउटा घटना चाहिँ म सुनाउँछु, म यहाँ कसरी बसेको छु नि म सुनाउँछु। हेमेले चाहिँ किन बस्छौँ त गे नेमे ग मन डम्म नम्द। म मेरो लागि चाहिँ काठमाडौँमा 3 जनाले खानेकुरा दिन्थ्यो मेरो लागि। अहिले 2 जना त यहीँ आयो होला, 1 जना मात्रै हुनुहुन्छ होला। ठुलो कुलबाट हसो सागमा मेमे भनेर थालमा जे पकाए पनि राख्नुहुन्थ्यो ठुलो कुलबाट। उहाँले त्यो भन्ने बित्तिकै म त्यहाँ पुग्थेँ। ठुलो कुलबाट डम्म नम्दले मैले सर्लाको खान्थेँ, म बाँच्थ्यो। ठुलो कुलबाट त त्यो प्रुफ छ, त्यो प्रुफ दिन सक्छु मैले। ठुलो कुलबाट डम्म नम्द गेनेमे यो भद्र दुब्बोनेमे भन्छ। यो भनेको कसैले पनि यसको सिद्धि प्राप्त गर्नु धेरैले चाहिँ गरे भगवान्हरूले गर्नु भएको छ। त्यसैले ठुलो कुलको डम्म नम्द गेनेमे हो हामीले तान्न सक्छौँ। मेरो खाना यहीँ मुनि राख्नुहुन्थ्यो र सो भन्नुहुन्थ्यो उनीहरूले, मैले सबै तान्थ्यो। ठुलो कुलबाट म अगाउँथ्यो। ठुलो कुलको डम्म नम्द गे मलाई यहाँ सेतो रेखा घेरा हुन्थ्यो मेरो, त्यो घेराभन्दा म बाहिर जान नहुने। त्यो मान्छे यहाँ आयो भने पनि त्यो मान्छे यहीँको यहीँ टाँसिने हुन्थ्यो, उभिने हुन्थ्यो, त्यसले क्षति हुन्थ्यो। मेरो नियमहरू मैले लेखेर दिएको थियो। ठुलो कुलको डम्म नम्द गे नेमे नम तम सतमान गमन्त हेमे नेमे दम लत गुन्बो सेमे नम दम गे नेमे म दमो नम त गुलो दमो नम त गे नि मारा तिली बस नम ठुलो भन्छ। अनि त्यो खानेकुरा दिएपछि के हुन्छ, जो नम त म धेरै खुसी हुने। फेरि खानेकुरा दिएन भने के हुन्छ, मासु नम दम गे नेमे मलाई अलिक गाह्रो गाह्रो हुन्थ्यो क्या। खानेकुरा दियो भने चाहिँ म अलिक शक्तिशाली हुने क्या, बल आउने। अहिले त म एकदम बल आएको छ, यहाँ हामीले खाने कति पोलिएको छ, कति दिएको छ, स्याउहरू राखेको सबै राखेको सबै खाएँ मैले, मेरै लागि भने सबै यो मेरै लागि भने ल्याएको, यहाँ भगवान्ले ल्याएको सबै मैले खाएँ। ठुलो कुलको डम्म नम्द गेन्नेमा डोलो त त्यसरी। अनि हामीले ठुलो नम्द गरेको सबै खाँदै अब सबैले खायो भने तपाईँले के हुन्छ, प्रसाद तपाईँलाई राम्रो हुने, शुद्ध हुने, सिद्धि हुने। ठुलो कुलको डम्म नम्द गेनेमे डोबन। अनि मारो दुम्बो नम तम के, अनि त्यो नागले चाहिँ के दिनु हामीले जल पनि चाहिने, जल चाहिँ अलिकति चाहिने रहेछ क्या हाम्रो शरीरलाई। अनि जसलाई ढुलु कुलको डम्म नम्द 3 थोपा, हप्ताको 3 थोपा मात्रै दिन्छु मलाई घेने किनबाट डम्म। तर मैले भन्थ्यो अलिक केही समय के भनेर यसो हेर्नुहोस् है, भिडियो गर्नुहोस्, मसँग के आउन सक्छ यहाँ भनेर। धेरै चिज आएको थियो यहाँ, तर धेरैले खिच्न सकेन, कोही मान्छे आएन यहाँ, तर आउनुपर्ने हो। तर म किन भन्छु यहाँ साथीहरूले मृग दुईवटा आयो यहीँ है, बिहान मृग दुईवटा आएर दर्शन मजाले दिनु। म यहीँ थिएँ, यसो हेरेँ, यसो हेर्दा बुर्क एउटा दुईवटा त गएँ, साथीहरूले देखेँ यहाँ, उनीहरूले गएको देखेँ। ठुलो कुलबटामा नम्दा फेरि बाघ पनि आयो फेरि ठुलो जुकुनको सम्बन्धी त्यो बाघ र म एकदम मैले त्यसलाई लट्ठायो, ठुलो जुकुनको मन्त्रले लट्ठाएर बल्ल यताबाट पठाएपछि मैले साथीहरू चाहिँ 12-1 बजीसम्म नसुत है यस्तो आएको छ भनेर भने। फेरि त्यस्तो भन्यो भने केही आएको छ माथि बाघ आएको छ भने, यहीँ आएको छ भने फेरि मलाई रुङ्ने मान्छे होइन, यसो मान्छे आउला फेरि यहाँ नबस्ला भन्ने एउटा डर भयो। अनि त्यो मैले सुनाएन उनीहरूलाई कहानी। अनि ढोलो कुलको डम्म नन्द फेरि अस्ति भर्खर मैले सुनाएँ यस्तो यस्तो है साथीहरू यहाँ यस्तो आउँछ भनेर। अनि ढोलो कुल यहाँ सर्व देखिएपछि त फेरि केटा डराएर सुन्दा है, मैले भने नडराउनुहोस्, धुप बाल्नुहोस्, मेरो नाम लिनुहोस्, केही पनि हुँदैन मैले भने। अनि ढोलो कुलको डम्म नम्द सर्व त आइरहन्छ, यिनीहरू त आउने घुम्ने, यो माथि चढ्ने, यो माथि आउने, त्यता जाने, यहीँ आउने, मलाई घुम्ने, मसँगै यहाँ आराम गर्ने, म मेरो ध्यान गर्ने ठाउँ यहाँ हो र मेरो रेस्ट गर्ने राति ठाउँ यो हो। अनि ढुलु कुलको डम्म नम्द गे नेमे डर नमसा अनि डम्म नम्द।
ध्यान गर्ने यो साइडमा, रेस्ट गर्ने राति यो साइडमा, धुलो कुलमा। अनि यहाँ बिचमा यहाँ चाहिँ डोमो दुकुनको डम्म नम दम गे नेमे डो मन सम्म न विष्णु विष्णु भगवानको ढेलो डम्म नम त गेमे शिला यहीँनिर छ। डम्म नम त गे नेमे डो, उसको रूप छ, उसको आकार छ, उसको सिधो पाइला छ, उसको सबै छ। धुलो कुलको डम्म नम त गे नेमे। अनि यसको सिधो तल गणेशको पनि छ हेर्नुहोस् है। फेरि यहाँ हेर्नुहोस्, धेरै बुझ्नु, अब बुझ्नु यो ठाउँमा यस्तो चिज छ। त्यही भएर मलाई यो ठाउँमा ल्याए भगवान्ले, मलाई कसैले भनेर पनि होइन, मलाई यो ठाउँको केही पनि थाहा थिएन। म माथिबाट मैले गाडी रोकेर यसो हेरेँ, त्यहाँबाट ओर्लिनलाई यसो हेरेँ, धुलो कुलको ओहो यहाँबाट होइन नि हजुर, हजुर त यो हाम्रो शिर हो, शिरबाट आउनु हुँदैन, हामी घुम्नु हुँदैन, हामी यसो दाहिनेबाट घुमेर जानुपर्छ है भगवान् भने। त्यहाँ गएर रोकेँ, त्यहाँ पसलमा रोकेँ। अनि त्यहाँबाट सोधेँ। अनि हामीले के भन्यो, गाडीमा अलिक सामान थियो, त्यो सामान हुँदाखेरि के भने धुलो कुलको डम्बो नम्द के नै सदम यो रोडबाट कहाँसम्म पुग्छ भनेर सोधेँ कि साथीहरूले, यहीँ हुने साथीहरूले। अनि सोध्दा के भने धुलो बिचै बिच जहाँ पनि पुग्छ भनेर भन्यो त्यो पसलको दिदीले। अनि धुलो कुलको डम्बो म चाहिँ झरेन, उनीहरूले झरे। अनि हामी त्यताबाट आएर अनि यहाँबाट आएर भिरै भिर आयो, भिरै भिर, म त भिरै भिर उठेर आयो। साथीहरू त कोही के लडाउने, कोही के लडाउने, के लडेर आयो होला, तर म त यो भिरबाट नै आएँ। सिधै यहाँबाट आएर म यहाँ आएर खोलामा पानी नभएर यहाँ आएर ढोकेँ, तिनचोटि ढोकेर म यहाँबाट चढेँ, यो रुखलाई मैले ढोकेँ। धुलो कुलको डम्बो नम्द गे ने सोधो कुलको ढो नम्ब दम्ब गे ने, फनक्क घुमेर म यहाँ आएर त्यो दिन दुई दिन त अब यहाँ म्यानेजमेन्ट गर्नु पऱ्यो, यो के हो जस्तो छ त्यसैमा बस्नु पऱ्यो होइन। अनि एउटा म्याड यसो उठायो, यहीँ बस्यो। भोलिपल्ट ध्यान समय साहबले ध्यान गर्ने, बेलुका पूजा गऱ्यो, अनि ध्यान गर्यो। म एकदम ध्यानमा थिएँ। अब को को आउनु भयो, के के गर्नु आफ्नो ठाउँमा छ। अनि भेला डम्बो नम्द गेने मलाई के भन्यो भने सम्म डम्ब नम्दो गुई डम्बो नम्दो गोलुसो कुङ्गो सम्म धम्म नम धम्म के। म भगवान्सँग कुरा गर्छु, कुरा भन्नुभयो। मसँग भाषा तिनवटा भाषा छ। ढेले किन डम्बो भगवान्सँग बोल्ने, गुरुसँग बोल्ने मेरो छुट्टै भाषा, ढेमे नमसम्म दम्म के नागसँग बोल्ने छुट्टै भाषा, ढेमे नेमे भूतप्रेतसँग बोल्ने भाषा हुन्छ आफ्नो। अनि ढुलो कुर्मो डम्म नम त गे नेमे सेसे मेनेसम्म नम डम्म नम त गे नेमे बतो डुबो लो कुर्मो धम्म न ढे भन्छ। त्यो भनेको चाहिँ हामीले के भन्छ, आँखाले नदेख्ने दृश्य रे के, आत्मा आँखाले नदेख्ने आत्मा आउँछ, त्यो आँखाले नदेख्ने। अनि कनेक्ट हुन्छ क्या, कनेक्ट हामी वाइफाई कनेक्ट गर्दा कनेक्ट हुन्छ भगवान्सँग। कनेक्ट भएपछि उहाँले सबै सिकाउँछ। उहाँले जे जे विधि भने हामी त्यही गर्ने हो, जे जे भने त्यो गरेन भने हामी फेरि अड्किन्छ, हाम्रो अगाडि बढ्न सक्दैन हामी। अनि त्यही अनुसारले जाँदै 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 फलो गर्दै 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 मैले यहाँको भगवान्लाई सबैले कुरा गरेर यो पनि बनाउनु पर्यो, सबैले खुसियाली बनाएर यहाँको सिद्धि प्राप्त गरेर पूजा आजा गरेपछि मलाई के भन्यो, ढेलेसम्म डम्म नम्द दुई नम्बर बल्ल एक महिना 30 दिन एक दिन भइसकेपछि मलाई के भयो, ढोलो कुलो डम्बो नम्दो गेनेमे डोलो डम्बो नन्दो कुल्बो डम्बो नन्दो। एक दिन पनि मलाई के गर्यो भने ढोलो कुल्बो, तपाईँ एक दिन पनि टेन्सन नलिनु, एक एक दिनमा तपाईँलाई चाहिँ हाँसु डम्बो नम्दो गेमे र नम्म डम्बो लोजो डम्बो डम्बो नम्दो गेनेमे भर तल तल डम्बो नम्दो गे भन्छ। अनि यहाँ ढोसो नम्दो मान्छेहरू आउँथ्यो नि, हेर्न आउनुहुन्थ्यो, मलाई थाहा हुन्छ, म आँखा चिन्ह गएर हुन्छ, को आयो सबै थाहा हुन्छ। हेले कुलको डम्म नम्द गेनेमे मातो डम्बो लोजो कुलको डम्बो नम्बर त्यसले के गर्यो, त्यसले के गर्छ, तर प्रायः सबैले मलाई दर्शन दिएर ढोकेर जानुहुन्थ्यो। मलाई थाहा थियो, म खुसी हुन्थ्यो र मैले नि उसलाई आशीर्वाद दिन्थेँ। तर मातु दुम्बो नम्द गेनेमे ड भर दम्म नम्द गेनेमे सोचो मनो सम्भो डम्म नम, मेरो बारेमा कसले कुरा गर्यो, उहाँको मनको कुरा अहिले म भन्छु, अहिले भनिदिन्छु ल, ढोलो कुलको सम्झ नै म उहाँको कुरामा सबै भनिदिन्छु अहिले म। त्यस्तो हुन्छ हामीले अटोमेटिक दुई तिनबाट हाम्रो यो भगवान् चाहिँ र ढेले कुलको डम्म एउटा यहाँको नागको आमाले चाहिँ मलाई के दियो, ढोलो नम्दाखेरि एउटा दिनुभएको चिज, त्यो गिफ्टले चाहिँ ढोलो कुलको डम्म। अनि हाम्रो महाकाल आमाले पनि एउटा गिफ्ट यो हातमा दिएको छ। यो हातले नै हामीले अब यसरी दर्शन लिने र तपाईँहरूलाई टाउकोमा यसो राख्ने बित्तिकै केही हुन सक्छ, केही छ भने नराम्रो चिज छ भने अलिक झड्का दिन सक्ने, करन्ट दिन सक्ने भए चिज हुन्छ यो विधिहरू। ढेमे नम दम गे नेमे दो भन्छ। अनि ढुसो नमसम्म ड भेसे नमस भन्छ, यो ढुङ्गा यो ढुङ्गा यो ढुङ्गा यो ढुङ्गा कुनै पनि हटाउनु मिल्दैन। सेमे नेमे यो जस्ता छ त्यस्तै। यो किनभने यो अलिकति यसको कहानी छ, यो ढुङ्गा कसरी यता आयो भन्ने कहानी छ। पहिला यो ठुलो थियो, गहिरो थियो, ढेमे नेजे किन्बा सम्झ गेनेमा यो ठुलो थियो, यो पहिरो आएर अलिकति भएको। अनि ढेमे नेजे किन्बा सम्झ गेनेमा महत नम डोलो कुलको डम्म नम के यहाँको विष्णु भगवान् चाहिँ खोलाले बगाउनु लागेछ अरे के, यहाँको पहिरो आएर चाहिँ। अनि ढेमे नेजे किन्बा सम्झ गेनेमा डल तक नमर्द बगाउनु लागेपछि के भन्यो अरे, ढुलो कुलबाट उसले रक्षा गर्नु परेन, पऱ्यो नि। ढुलो कुलबाट उसले शक्ति लिएर उसले त्यहीँ बस्यो, टाँसिएर बस्यो। लु अब मलाई यहाँबाट बगाउनु सक्छ भने ल बगा भनेर विष्णु भगवान्ले उ गरेपछि झुकेर बसेपछि धम नम त गेनेमे डोलो कुलमा अनि उसको मन्त्रले के गर्यो, धम्म नम त उसको गाड अब चाहिँ यता खोला नुहाउनु उसले यो ल्यायो कि यता यो ल्याएर राख्यो, यो ल्याएर राख्यो, यो ल्याएर राख्यो। यहीँ माथि नै धेरै धेरै गहिरो पनि छैन, धेरै नै चाहिँ किन्नसम्म त्यो निकाल्न सक्दैन। अनि माता नम्द के नेमेडो यो शिला चाहिँ धेरै लामो छ, माथिसम्म छ। अनि मातो नम्ब त के वर्षको एकचोटि मात्रै यो शिलाबाट पानी निस्किन्छ। त्यो शिला चाहिँ मैले पनि पाएको छु र यहाँ हाम्रो साथीहरूले पनि देखेको छ। राति 8 बज्दाखेरि ठुलो कुलको डम्म नम्द गे नेमे चाहिँ यसरी बस्दाखेरि भदौँ नम्द गे नेमे धेरै होइन, यत्रै पानी, एक धारै पानी चाहिँ तातो आयो कि एकदम तातो। म त ध्यानमा थियो, ससङ्ग यो पोल्यो यतातिर। अनि यसो बोल्यो यहाँबाट नम्द गे नेमे त्यो पानी आयो, 1.5 घन्टासम्म त्यो पानी आयो र त्यो पानी चाहिँ वर्षको एकचोटि हामीले भेट्यो भने ठुलो कुलमा त्यो पानी खायो भने धेरै राम्रो, धेरै राम्रो रहेछ त्यो चाहिँ। अब हामीले त त्यतिखेर त्यो त पानी कहाँबाट आयो भने सर्च गरेँ मैले, फेरि किन आयो, फेरि हरायो अटोमेटिक। अनि त्यही भएर ठुलो कुलबो डम्बो नम्दो के नेमे छोटो नम्दो के नेमे माटो छो भन्छ। यो यसको रहस्य धेरै छ, यो ठाउँको रहस्य धेरै छ, यो यहाँको ज्ञान पाउन जो जसले ज्ञान दिनु। तर घरमा डम्ब नम्दो गुइसम्दो नेमे मारा ताता लड्डो नम्दो के यही ठाउँको झाँक्री बाहरूले चाहिँ केही भनेर गएको थियो होला सायद यो गाउँको मान्छेलाई। भद डम्ब नम्दो गे नेमे डो सतो नम्दो गे नेमे दे, हामीलाई पनि देखेको थियो होला यहाँको झाँक्रीहरूले। हेमे नम्दो के अहिले भित्र गयो उनीहरू त बिचरा दुई तिनवटा भित्र गइसक्यो, एकदम शक्तिशाली झाँक्रीहरू थियो, मगर जातिमा थियो। ठुलो कुलको डम्ब नम्दो गे नेमे छ भनासम्म नम सम्म नदो कुनबो डो हेमे नेदे किनको डम्बो नम्दो गे भद कुनको डम्ब नम्दो गे सम्म नम दम। हाम्रै मेमे हामी नै पूर्व महाकालको मात्रै आउँछ यो ठाउँमा है, फेरि अरू मान्छे आएको छैन। महाकालको पुनर्जन्म भएर अहिले छ अवतारमा म छु, 6 जन्ममा छु, 5जना त यहीँ आएर यही ठाउँमा सिद्धि प्राप्त भएर जाने हो। हाम्रो ठाउँ भूमि नै यो हो, ठुलो कुलको डम्ब नम्द गे नेमे। तर हुन त तपाईँहरूको हो, अब हामी त अलि दिन मात्रै हो कि यहाँ त फेरि सधैँको लागि चाहिँ होइन है हजुर। हेमेले चाहिँ किन बस्छ गे नेमे, तर यो ठाउँको लागि सहयोग चाहिँ म गर्नेछु, सधैँ गर्नेछु। के गर्नु पर्ने आर्थिक हिसाबले या के गर्नु पर्ने, यहाँ के अब यहाँ पूजाको हिसाबले, अब यहाँ त्रिशुल घन्टी म आफै ल्याउनेछु यहाँ ठुलो कुलमा अरू चाहिँ यहाँको अलि यसो मिलाउनु होला तपाईँहरू। अलि यहाँको विधिमा म पनि भन्छु, ठुलो कुलको डमन हात्ती मालो गरेर योलाई विश्वसम्म त विश्वले चिन्ने बनाइदेऊ। यो जगाउने बित्तिकै यहाँ कोही आउने उफ्रिहाल्छ। यहाँ ठुलो लुचो कुलको डम्म नम्द गे नेमे डेल सेमेले चाहिँ गिम्बो सम्झो गे नेमे डोलो भन्छ। अब नागार्जुन डाँडामा ठुलो कुलको डम्म यहाँको भाले छ, बुवा हुनुहुन्छ। हेमेले चाहिँ उहाँ चाहिँ 12 वर्षमा एकचोटि यहीँ आउने हो, नागार्जुनबाट उडेर यहीँ आउने हो नाग। ठुलो कुलको डम्म नम्दके उहिले उहिले कहानी भन्छ नि मान्छे, नागार्जुन उता कहाँ कहाँबाट चाहिँ आउँछ भन्छ नि, उडेर कहाँ जाँदाखेरि के लडाइदिन्छ भन्छ नि। ठुलो लुचो कुलको सम्म गेनेमा फर्किङ गाडा हुँदै आउने चाहिँ त्यो भाले चाहिँ यहीँ आउने हो। ढल कल डम्म नम दम्म गेनेमे त्यसको इतिहास मान्छेले बुझेको छैन, ज्ञान बुझेको छैन। त्यत्तिकै हामी त छेउ पढेको नि होइन, किताब पढेको नि होइन हजुर। हामी त यो बोल्ने सबै भगवान्ले, सबै यो मैले जे मैले भगवान्ले दिने सबै तन्त्र मन्त्र सबै भगवान्ले दिने हो। म कसैबाट सिकेर आउने होइन, म मेरो लिपिगत छैन, मेरो यो मन्त्र तन्त्र कहिले लेखेर दिन मिल्दैन। हामीले बाचा कसम सबै खाएको हुन्छ, तर मैले उद्धार गर्न सक्छु। कुनै मान्छे अब त्यो झाँक्री होस्, लामा होस्, माता होस्, जो पनि होस्, त्यसले उद्धार भएन केही भएन भने त्यसलाई मैले उद्धार गर्न चाहिँ सक्छ। त्यसले किन डम्म नम्द कि, तर मेरो यो भएको ज्ञान ठुलो डुम्बो नम्द के दिन मिल्दैन भन्छ। किन भन्दाखेरि कसै पनि छैन, सबैभन्दा महाशक्तिशाली ज्ञान हामीसँग छ। अनि यो ज्ञान पनि दियो भने सबै शक्तिशाली भएको थियो होइन। अनि ढोलो कुलबाट अनि सबै के भन्छ, अनि अब यहाँ मान्छेले भन्छ भूत प्रेत हुँदैन भन्छ, भूत प्रेत पनि हुन्छ, लामा पनि हुन्छ, झाँक्री पनि हुन्छ, हामी पनि हुन्छ, सबै हुन्छ, बोक्सी पनि हुन्छ, झोडा पनि हुन्छ, सबै हुन्छ के। त्यही भएर ढुलो कुलको डम्म नम्द फेरि हामीले दियो भने त उनीहरू मिल्छ। ढुलो कुलको डम्म नम्द अनि उपचार कसले गर्ने? ढुलो कुल म त फेरि कोहीसँग मिल्दैन, त्यस्तो मान्छे म कोहीसँग मिल्दैन। म मेरो चाहिँ के छ भने भनाइ, मेरो के छ भने मेरो मनमा मेरो भगवान्ले के भन्छ भने त्यो मान्छेलाई समस्या छ भने त्योलाई निको हुनु पऱ्यो र राम्रो हुनु पऱ्यो मात्रै भनेको छ। अनि त्यसले फेरि हामी कनेक्ट हुन्छ क्या, त्यो कुरा उपचार नगर, यसलाई नहो, यसलाई के नगर भन्ने कनेक्ट आउँछ। त्यस्तो कनेक्ट हाम्रो यहाँ कनेक्टै हुँदैन, अरूको चाहिँ कनेक्ट हुन्छ। फेरि मेरो म त अरूसँग बात गर्न सक्दैन क्या, म त भगवान्सँग मात्रै बात, भगवान्सँग मात्रै कनेक्ट हुने हो भगवान्। त्यही भएर म यो भगवान्कै ठाउँमा ज्ञान, शील, नेम सबै यहाँ सिक्न आएँ र मैले सबै सिद्धि प्राप्त भएँ। मैले यहाँको सिकेँ पनि, पाएँ पनि। अब मैले यो ज्ञानहरू चाहिँ के गर्ने, ढुबो लुदो गुन्बो ढम नम द गे नेमे सबैलाई उद्धार गर्ने। मसु नम द गे नेमे ड, मसु नम द गे नेमे ड। अरू झाँक्री लामाले पैसा लियो भने यो लामाले लिएला भन्ला, त्यो होइन हजुर। म अहिले यहीँ भन्छु, म पैसामा बिग्नेवाला होइन, मलाई पैसाको म लोभ लाभ छैन। घेना डम्म नम त गेने मेटो जति सक्दो छ म तोक्दैन पनि म लिन्छु, तर उसले सोही हिसाबले थालमा राख्यो भने ओके छ। ठुलो कुलको डम्म नम त गेने मेले त हाम्रो कुल पनि उमाकला। त्यही भएर हामीले यो मनमा पाप।